हामी यतिखेर सिद्धार्थ राजमार्गको गल्याङबाट वालिङ खण्डतर्फ लागिरहेका छौँ। यो गल्याङबाट वालिङ आउने क्रममा राजमार्गका विभिन्न ठाउँमा ठुल्ठुला खाल्डाहरू छन्, जो खाल्डामा मोटरसाइकल, स्कुटर र साना कारहरू चाहिँ दुर्घटनामा पर्ने उच्च जोखिम छ। हिजो जिल्ला ट्राफिक प्रहरी कार्यालय स्याङ्जाले यी खाल्डाहरू कुबिन्डेदेखि रामदी बीचका अधिकांश ठाउँमा खाल्डाहरू माटो हालेर, काँचो माटो हालेर पुर्ने प्रयत्न गरेको थियो। यद्यपि त्यो पुरेको विषय चर्चामा रहेसँगै आज हामी सडक डिभिजन कार्यालय पोखराका प्रमुखसँग संवाद गरेका छौँ। संवादको अंश यस्तो छ।
हजुर।
हामी स्थानीय अकला आवाज भन्ने पत्रिका चल्छ वालिङबाट।
ए अकला आवाज भन्नु।
तपाईँ भर्खरै दसैँ पछाडि चाहिँ आउनुभएको रहेछ पोखरा सडक डिभिजनमा। हिजो स्याङ्जाको जिल्ला ट्राफिक प्रहरी कार्यालयले सिद्धार्थ राजमार्गको कुबिन्नेबाट रामदी खण्डमा भएका झन्डै सयौं खाल्डाहरू सामान्य गाडीहरू आवत जावत गर्न नै अप्ठ्यारो भएपछि अब ट्राफिकले चाहिँ आफैले पहल गरेर हिजो सयौं खाल्टाहरू पुर्या छ होइन।
ए हजुर हजुर हजुर
त्यो स्याङ्जामा ठुलो बहसको विषय बन्या छ अहिले स्याङ्जाका अब सामाजिक सञ्जाल मिडियाहरू, अनलाइन मिडियाहरू, युट्युबहरूतिर।
हजुर हजुर हो।
अब यो सडक डिभिजनको जिम्मेवारी वा दायित्व वा त्यहाँको बजेटको सीमा के हो खास भएको, सडक डिभिजनले नगरेको हो कि के हो खास, अलिकति बुझ्छु भनेर मैले सरसँग बुझ्न खोजेको। सर, म हजुरसँग यो बोलिराखेको कुरा रेकर्ड पनि गरिरहेको छु।
होइन ठिक छ। यो सिद्धार्थ राजमार्ग फेरि म उता विभागमा हुँदा नै प्रायोरिटीमा राख्नु हो।
हजुर,
यता कास्की खण्डमा चाहिँ त्यति समस्या छैन होइन।
हो,
स्याङ्जा खण्डमा चाहिँ पुरानो ठेक्का छ त्यहाँ।
हजुर,
पुरानो ठेक्काको चाहिँ निर्माण व्यवसायबाट त्यो उभा रहेछ कि त्यो अहिले आर्बिट्रेसनमा छ, त्यो भनेको अदालती प्रक्रियामा छ।
ए हजुर,
अनि त्यस कारणले गर्दा त्यो ढिलो भएको। त्यो चाहिँ मेरो प्रथम प्रायोरिटी नै त्यही हो। म आउने बित्तिकै साइट भिजिट गएको छु।
हजुर। त्यो टेन्डर भइसकेको हो कि के छ सर त्यो खास?
त्यसलाई टेन्डर पहिल्यै भइसक्यो हो त्यो।
ठेकदारले चाहिँ ठेका कम्पनीबाट नभएको काम।
होइन, कस्तो मेन्टेनेन्सको मर्मतको ठेक्का थियो त्यो पहिलेदेखि।
हजुर,
त्यो चाहिँ अनि विगत केही समयदेखि चाहिँ यो नेपाल सरकार र यो निर्माण व्यवसाय बिचको कार्यालय र निर्माण व्यवसाय बिच चाहिँ यो अदालती उसमा के यो मध्यस्थको प्रक्रिया भन्छ, मध्यस्थको प्रक्रियामा रहिरहेको रहेछ।
हजुर,
त्यो चाहिँ साइट भिजिट चाहिँ मैले गरिसकेको छु। अब त्यसलाई चाहिँ एक्सनमा लिएर केही काम हुन्छ। त्यो मेरो नि एकदम पहिलो प्रायोरिटी हो त्यो चाहिँ। यहाँ आउने बित्तिकै मैले आउने बित्तिकै तपाईँको यो पोखरादेखि रामदीसम्म भिजिट गरिसकेको छु।
त्यही त तपाईँ अब भर्खरै आउनु भएको रहेछ होइन दसैँमा भनेपछि। हजुर,
यसरी हेर्दा के देखिन्छ भने कास्की खण्ड चाहिँ बेटर भएको देखिन्छ। यतातिर तपाईँले पिच मजाले चलाउनु देखिन्छ।
हो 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 हो,
जब कुबिन्डे सुरु हुन्छ त्यसपछि रामदीसम्म त्यो चाहिँ अलिकति पटहोलहरू पनि धेरै देखिन्छ।
हजुर, ए हजुर।
अनि सर्फेस पनि अन्डुलेसन देखिन्छ।
अनि मुद्दा मामिला चाहिँ अदालती प्रक्रिया के छ, सकिया छ कि त्यो अझै पनि यथावत छ कि के छ?
यसबारे होइन क्लेम इस्टाब्लिस गर्ने भन्ने छ। उसले चाहिँ क्लेमहरू राख्नु भएको छ निर्माण व्यवसायले।
हजुर,
अनि हामीले चाहिँ क्लेम हुँदैन, क्लेम चाहिँ छैन, यो चाहिँ निर्माण व्यवसायकै क्षेत्राधिकारमा पर्छ भनेर छ। उहाँहरूले चाहिँ काम गरे बापतको भुक्तानीहरू भएन, अनि पहिलाका विभिन्न विषयहरू म्याच भएन लगायतका विषयहरू हामीले त्यसमा क्षतिपूर्ति पनि के अरे यो हाम्रो हर्जाना पनि काटेका थियौँ।
ए हजुर,
अनि निर्माण व्यवसायलाई हर्जाना मलाई काट्नु हुँदैन थियो भनेर विवाद छ क्या। विवाद भएपछि के हुन्छ भने त्यो ठेक्कामा अरू ठेक्का पनि लाउन पाइँदैन।
ए हजुर,
अनि त्यस पछाडि त्यो विवाद नटुङ्गिएसम्म फेरि एउटा त्यसले सेप नै लिँदैन कि। नत्र यसरी हेर्दा के देखिन्छ भने 2 वर्षदेखि त्यहाँ कामै भएर रहेछ।
त्यही भएरै हुन्छ। आज ट्राफिकसँग मेरो कुराकानी भयो होइन, ट्राफिक साहबले सही साहबले के भन्नुहुन्छ भने जिल्लाको ट्राफिकहरूले हामीले एक दुई पटक चिठी पनि पठायौँ सर पोखरा सडक डिभिजनलाई, कुनै रेस्पोन्स नआइसकेपछि गाडी आवत जावत यताउति हिँड्न पनि
हो हो होइन, यो विषय यस्तो छ, पटक पटक त्यो उसमा जस्तै हामीले सरकारवालामा जस्तै प्रेजेन्टेसनहरू गर्दा हाम्रो समस्याहरू के छ भन्दा हामीले धेरै ठाउँमा सहजीकरणको लागि पनि हामीले कुरा गरेका छौँ। म चाहिँ काठमाडौँमै अस्ति निर्माण व्यवसायीसँग पनि छलफल भएको छ। अनि यो चाहिँ मेरो
के नामको निर्माण कम्पनीलाई हो सर यो अहिले विवाद बनेको चाहिँ कुन कम्पनी हो सरलाई याद छ?
यो आशिष सेवा अनि पछाडिको ठ्याक्क मलाई याद भएन, आशिष सेवा भन्ने हो।
ए हजुर, पछिल्लो ठेक्का पनि त्यही आशिष सेवालाई नै परेको छ कि?
होइन, पछिल्लो ठेक्का भन्ने नै भएन क्या। यो चाहिँ आफ्नो एउटा सुरुमा गरेको काम चाहिँ त्यो भनेको मेन्टेनेन्सको काम थियो, त्यसलाई चाहिँ रेक्टिफाई गरेर फेरि त्यसलाई कतिपय ठाउँमा निर्माण व्यवसायकै कारणले गर्दाखेरि चाहिँ बिग्रेका ऊहरू चाहिँ बनाउनुहोस् भनेर हामीले गरे हो।
हजुर,
त्यसमा फेरि एउटा कन्ट्र्याक्ट एउटा ठेक्का भइसकेपछि त्यसको एग्रिमेन्ट हुन्छ।
ए हजुर,
त्यसको बाद फेरि अर्को काम गर्न चाहिँ फेरि त्यो कानुनी ऊ जटिलता हुन्छ क्या हामीलाई, डुप्लिकेसन जस्तो हुन्छ। त्यसले गर्दा होल्ड भएर बसिरहेको छ। त्यही भएर मेरो चाहिँ म हाजिर हुने बित्तिकै चाहिँ निर्माण व्यवसायलाई फोन गरेर त्यस पछाडि म त्यहाँ पहिला आफ्नो इन्डिभिजुअल हिसाबले साइट गएँ, कसैलाई नलिकन आफ्नो रामदीसम्म गएर पुरै हेरेको छु मैले।
हजुर, ए हजुर।
मलाई लगभग धेरै कुरा चाहिँ त्यो आइडिया भइसकेको छ। अब अहिले त्यो अब अहिले हाम्रो मन्त्रीज्यूबाट पनि स्पष्ट निर्देशन के छ भने जुन ठेक्का क्रोनिक ठेक्काहरू छन् त्यस्ता क्रोनिक ठेक्काहरू तोड्ने भन्ने पनि किसिमको हाम्रो ऊ भइरहेको छ होइन।
अब त्यो के हुन्छ अब अदालतमा? हजुर
तोडेर नयाँ हिसाबमा जाने भन्दा फेरि तोडेर नयाँ हिसाबमा नयाँ ठेक्का लाउँदा त्यो अझै समय लाग्छ होइन।
हजुर।
सकभर मेरो प्रयास के रहन्छ भने 91% कम्प्लिट भइसकेको छ त्यो ठेक्का। अब पुरानै निर्माण व्यवसायबाट मर्मतको काम चाहिँ गराउने, म छिटै गराउँछु त्यो जसरी पनि गराउँछु।
अब यहाँ जस्तै ट्राफिकले हिजो जिल्ला ट्राफिक नै ठिक छ, त्यहीँ हाम्रो सञ्चार क्षेत्र यहाँका स्टेक होल्डरले सहयोग गर्ने कुरा पनि मुख्य कुरा हो।
त्यो तपाईँहरूको पनि साथ सहयोग छ यसमा, मलाई थाहा छ। हो हो
हिजो ट्राफिकले चाहिँ जस्तै बिचरा अब ट्राफिकले त्यहाँ सबै स्रोत साधन जुटाएर माटोले खाल्डाहरू पुरिरहेको छ, त्यो पनि एकपटक पानी आयो भने सबै बगाउँछ, धुलो हुन्छ, धुलाम्य हुन्छ होइन।
हो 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 होइन, अलिअलि मेन्टेनेन्स चाहिँ जस्तै मैले पनि हाम्रो त्यहाँ लेन्थ वर्करहरू हुनुहुन्छ कि, मैले पनि मेन्टेनेन्सहरू गर्न लगाएको छु।
हजुर।
मलाई त्यहाँ कतिपय रिपोर्टिङहरू पनि मैले गर्नु है भनेको छु। यो लगत्तै पानी पऱ्यो नि यो दसैँको आसपासमा, त्यो बेलामा चाहिँ अलिकति केही अप्ठ्यारो भएको, नत्र चाहिँ मैले त्यहाँ मेयर साहबहरूसँग पनि यता पनि अब यो बेस मेटेरियलहरू किनेर नभए केही मर्मत गर्ने भनेर पनि गरे हो।
हो हो हो।
अब यता अब फेरि मर्मत आफैले गरेर फेरि निर्माण व्यवसायबाट असुल उपर गरेर गर्दाखेरि फेरि उसले राज्यलाई अब फेरि दोहोरो मार जस्तो हुन्छ, उसकै जिम्मेवारी भएको हुनाले त्यो विषयमा छलफलमै छु। यसमा चाहिँ हाम्रो एकदम मेरो प्रथम प्रायोरिटी के हो, किनभने तपाईँलाई धेरै कुरा
जस्तै अब हजुर चाहिँ मैले अघि भनिहालेँ, यो त हजुरसँग भएको संवाद हामीले प्रसारण पनि गर्छौँ। अब हजुर त्यहाँको कार्यालय प्रमुखको हिसाबले चाहिँ यो कहिलेबाट काम मोटामोटी सुरु होला?
हजुर होइन, यो काम सुरु गर्ने भनेर एक किसिमको हामीले ताकेता पनि गराइसकेका छौँ, नभए ठेक्का किन नतोड्ने भन्ने किसिमको हामीले सूचना पनि जारी गरेका छौँ होइन निर्माण व्यवसायीलाई।
हजुर।
त्यस कारणले गर्दा यो चाहिँ हामीले अब एक हप्ताभित्र चाहिँ साइटमा केही काम सुरु नै फिल्डमा ठ्याक्कै बेल्टै उठाएको भन्दा पनि फिल्डमा मोबिलाइज भएर कहाँ कहाँ काम गर्नुपर्ने छ, साइटको स्थिति के छ, कुन चाहिँ कसको कारणले भएको, कतिपय स्थानमा चाहिँ त्यहाँ मेसिनहरू चलेर पुरानो पुरानो पहिरोहरू चाहिँ हाम्रो क्षेत्राधिकारमा पर्दैन भनेर निर्माण व्यवसायले भन्नुभएको छ होइन। त्यस्तो विषय चाहिँ निर्माण व्यवसाय र अफिस लगायत त्यहाँ बसेर हामीले संयुक्त जोइन्ट साइट इन्सपेक्सन गर्छौँ कि जोइन्ट साइट इन्सपेक्सन चाहिँ एक हप्ताभित्र भइसक्छ कि त्यहाँ। त्यो भएपछि कामको एक किसिमले
भनेपछि एक हप्तामा बेसिकल्ली स्टार्ट भयो भने पनि जो 15 दिन 20-25 दिनमा त काम सुरु हुन्छ होइन त्यसो भए सर?
हो। हजुर हजुर, अब त्यो मेन्टेनेन्सकै हो काम। अब यसमा दुईटा कुरो छ कि अब यो यताको रिकन्स्ट्रक्सन स्तरोन्नतिको तवरमा गर्न पाइयो भने तपाईँ पोखरादेखि हाम्रो पोखरा खण्डमा भए जस्तो, कास्की खण्डमा भए जस्तो सर्फेस देखिन्छ होइन।
हजुर।
अब त्यो सर्फेस चाहिँ ठेक्का, पुरानो ठेक्का चाहिँ त्यो मर्मतकै ठेक्का हो कि रिसिलिङको ठेक्का हो त्यो।
हो। अनि त्यो कति छ सर, त्यो मर्मतको चाहिँ बजेट कति हो सर हाम्रो खास यो कुबिन्ने रामदी यो बाटोको?
यो मर्मतको ठेक्का कम्प्लिट होइन, यो त धेरै अगाडि एग्रिमेन्ट भएको, मलाई ठ्याक्क त्यो हेर्नुपर्छ होइन।
अहिले चाहिँ जस्तै अर्थमन्त्री विष्णु पौडेलले बजेट भाषणमा प्राथमिकता परेको बेसिकल्ली
पुरानो होइन, यो फरक विषय हो त्यो, फेरि त्यो पनि एउटा प्रायोरिटी प्रोजेक्ट हो
त्यो 30 करोड रुपियाँ जो परेको भन्ने छ त्यसले चाहिँ यसमा केही काम सुरु गर्ने।
होइन। त्यो चाहिँ यस्तो छ, त्यो भनेको सिद्धार्थ राजमार्ग आयोजना नै भन्ने हो।
हजुर।
त्यसको चाहिँ ऊ चाहिँ के हो भने, सन्दर्भ के हो भने त्यो चाहिँ सिद्धार्थ राजमार्गलाई एज अ होल तपाईँको स्तर उन्नति गर्ने, कतिपय स्थानमा डबल लेन गर्ने, टनेल बनाउने भन्ने हो।
हजुर।
तर वास्तवमा मेरो कन्सर्न पनि के हो भने एटलिस्ट यात्रुलाई चाहिँ सहज दृष्टिकोणले तपाईँले काम चाहिँ यातायात सञ्चालन हुन सक्यो भने हो।
हजुर। हजुर।
र यसमा चाहिँ तपाईँको ओभरले भएर यताको सर्फेस जस्तो चाहिँ त्यहाँ अहिले त्यो ठेक्का चाहिँ छैन। त्यो ठेक्काको लागि फेरि हामीले बजेट मागहरू गर्नुपर्छ। अब केन्द्रीय लेभलबाट कतिपय मेरो क्षेत्राधिकारमा नभएका विषय पनि हुन्छन् है। अनि त्यो बजेटहरू माग गरेर मेरो चाहिँ के छ भने एटलिस्ट चाहिँ पोखरा कास्की खण्ड जस्तो मैले चाहिँ त्यो कुबिन्डेदेखि रामदीसम्म सलल्ल मेरो पालामा होस् भन्ने मेरो वास्तव तपाईँलाई के भन्नु, अब त्यो मेरो दृढ इच्छा नै हो कि।
हजुर।
अब कतिपय मेरा पनि लिमिटेसन छन् होइन।
अब जो अब हजुरलाई मैले अघि पनि अलिकति सन्दर्भ जोडेँ, हिजो ट्राफिकले माटो हालिसके पछाडि अब त्यो राज्यका विभिन्न निकायहरू, सडक डिभिजन, अब यहाँका जनप्रतिनिधिहरूको बारेमा धेरै प्रश्न सामूहिक सञ्जालमा ठुलो चाहिँ गालीको वर्षा पनि वर्षा छ होइन।
हो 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 हो।
अब हजुरले यो कुरा भनिराख्दा जस अबको एक महिनामा करिब राजमार्ग यो हाम्रो सिद्धार्थ राजमार्गको चाहिँ मर्मतको काम सुरु भएर एक महिनाबाट काम सुरु हुन्छ भन्ने ढङ्गले अब हामी स्याङ्जाका मान्छेले बुझ्दा हुन्छ है सर त्यसो भए?
मर्मतमा फेरि यस्तो छ, पहिला सिलिङको काम थियो, अब त्यहाँ खाल्टाखुल्टी परेकोलाई खाल्टाखुल्टी पुर्ने लगायतको हुन्छ।
हजुर।
अब यता पोखरा जस्तो कास्की खण्डको जस्तो त हुन्छ जस्तो लाग्दैन, किनभने त्यो हाम्रो अब त्यसको लागि फेरि अर्को ठेक्का लाउनु पर्ने हुन्छ होइन, त्यसको आफ्नो प्रक्रिया छ।
हजुर।
त्यस कारणले गर्दा तर एटलिस्ट मान्छेलाई खाल्डोमै बाइकको टायर चाहिँ जान नपरोस्, अर्थात् मान्छेलाई त्यो किसिमको हुन्छ नि, त्यो एउटा त्यो किसिमको अप्ठ्यारो नहोस् भन्ने चाहिँ मेरो ऊ होइन।
हो हो, नै ठिक छ, यस्तो गरौँ हामी बिचमा फलोअप पनि।
यसमा चाहिँ मेरो एकदम तपाईँहरूले उठाउनु भएको सकारात्मक रचनात्मक सुझाव छ नि यो जुन, म एकदम खुसी पनि छु कि किन यतिको चाहिँ सिद्धार्थ राजमार्गलाई प्रायोरिटीमा राख्नुपर्छ भन्ने कुरो म यहाँ नहुँदा पनि पहिले उठाएको किन थिएँ भने यो हाम्रो धेरै पुरानो राजमार्ग हो, स्याङ्जाको फेरि लाइफ लाइन हो, त्यो अरू जिल्लाको त्यति आफ्नो हिसाबको दृष्टिकोण छ।
हजुर। हो।
स्याङ्जाको मैले जहाँ पनि भन्ने गर्छु, म काठमाडौँमा पनि विभिन्न ठाउँमा भन्ने गर्छु कि स्याङ्जाको यो लाइफ लाइन हो।
हजुर।
म एकदम गम्भीरै छु कि यो बारेमा। कतिपय अब मेरो प्रयासहरू चाहिँ तपाईँलाई एकदम 100% रहन्छ। बाँकी कुरा म त्यहाँ आउँदा पनि यहाँ
ठिक छ, हामीले बिचमा पनि हजुरलाई सम्पर्क गर्छौँ, यो के भइरहेको छ अपडेट पनि हुन्छौँ सर। यो सरको पहलमा चाहिँ यो जो आधारभूत पनि यो खाल्डा खुल्डी पुर्ने काम।
होइन, म एकदम पोजिटिभ। म आउने बित्तिकै तपाईँलाई भने, आउने बित्तिकै मेरो प्रमुख प्रायोरिटी सिद्धार्थ राजमार्गलाई कसरी निकास निकाल्ने भन्ने कुरा हो। कतिपय चाहिँ के हुन्छ भने ठ्याक्क फिल्डमा नदेखि पनि काम चाहिँ गरिराखेको हुन्छ कि ब्याकअप दिएर चाहिँ हामीले काम चाहिँ गरिराखेको छु।
हो हो
मैले सोचाइ पनि मेरो धेरै छ कि त्यसमा। तपाईँहरू जस्तो मान्छे भयो भने फेरि तपाईँहरूले कतिपय कुरा के हो भने बुझेको मान्छेले स्थानीयलाई यसो यसो सिनेरियो छ भन्नु पनि एउटा के हो भने यो पुलको ब्रिजको काम गर्नु पनि एउटा महत्त्वपूर्णै हो।
हुन्छ, ठिक छ सर। नै ठिक छ, हामीले यहाँका स्थानीय पालिकाहरूलाई पनि हामी भन्छौँ, त्यसमा हामीले कोर्डिनेटको भूमिका पनि हामी खेल्छौँ होइन।
होइन, ठिक छ, सबैको समन्वय छ, सबैको साथ सहयोग छ।
हजुर
यसमा चाहिँ यसलाई हामी जसरी पनि यसलाई निष्कलमा पुर्याउनु पर्छ क्या।
हुन्छ ल सर, हजुरलाई मैले एक हप्तामा चाहिँ कता पुग्यो भनेर फेरि सम्झिन्छु सर है सर।
ए ल हुन्छ, ल तपाईँ पोखरा आउँदा पनि भेटौँ न है, कार्यालयमा तपाईँ उ गरौँला।
हस् हस्, हुन्छ हुन्छ सर, हस् हुन्छ, हस् हस्, thank you sir, हस् ल हस्।
ल।